ल्यायो कहाँ सुकाउनु त अब?
हेर्छ न
ए त्यो उसले भयो होला अलिअलि चिसोमा।
सुकाउनु त्यति घर।
ल माथि लिएर जाउँ एकलट। यो बाक्लो जति चाहिँ माथि लिएर जान्छु म। सब भरिसक्यो, यता नि भरिसक्यो, त्यहाँ नि भरिसक्यो। दह्रो धोइयो लुगा है, दह्रो धोइयो। यता यति छ, तल कति छ? अट्यो, अट्छ अट्छ सबै। तल परेको छ छिटो। ह्याप्पी धोयो ल यहाँ त्यत्रो है, यता ल धोयो त लुगा, ह्याप्पी धोयो ल। अब के ढिँडो खाने?
खाने।
मकैको कोदोको?
मकै खाने।
हजुर
मेरो
मकैको। अन्त जाडो छ, खायो भने जस्तो भोक पनि लागिसक्यो, जाडो जाडो पनि भयो। यता अब ढिँडो पाक्दैछ, ढिँडो गुन्द्रुक, मसौरा गुन्द्रुक पकाएर खोर्सानीहरू पकाएर जाडो भयो, लुगा दह्रो धोइयो। त्यसले अब खाना रेडी हुन्छ है त गाइज। ए ल हाम्रो तयार भयो, तयार भयो ढिँडो गुन्द्रुक अलिअलि अचार तयार भयो। ल हामी खान सुरु गर्छौँ। ल तातो तातो ढिँडो गुन्द्रुक, तातो तातो ढिँडो गुन्द्रुक, तातो ढिँडो गुन्द्रुक, खम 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 खम, तातो तातो ढिँडो गुन्द्रुक मिठो।
कहाँ बुझिन्थ्यो?
को म माथि कौसीमा जाडो भएर जिउ भएर कस्तो भएछ यहाँ, जिउ नै उ भएर यहाँ पुरै ज्वरो आउला जस्तो भइरहेछ यहाँ,
के थियो लगाउनु चिसो भयो
घाँटी क्याप्प भएर गएछ। म त माथि भित्र गएर देखिनँ फेरि।
देखेन भने अनि माथि आएर पख पख एकछिन पख लाग्थ्यो भने कन्फेस खानुभएको स्कुलमा।
ल के छ त अब खानु सुरु। म चाहिँ अब पास्ता बनाउनलाई तयार गर्दैछु होइन, हो कि होइन? खाने त त्यही त होला नि। आज सिधै कुरा भन्दाखेरि ढिँडो पकायो, झन् धेरै ढिँडो पकाएको लागेको थियो, ढिँडै पुगेन आज।
पुगेन?
कहाँ पुग्नु नि?
मैले पुग्दैन भनेर पुग्छ भनेर होइन।
अरू बेला पनि त्यही एक कचौरा पिठो र एक दुई चम्चा हाल्ने हो, आज नै हालेको त्यति नै हो, खै पुग्दै पुगेन।
आज पुगेन।
त्यो र अझ मामु भोगाएन, मैले दुई डल्ला त मामुलाई हालिदिएको।
मैले पकाउँदैन भनेको थिएँ त।
अनिखेरि मलाई त अघि भोक लाग्यो आज, फेरि काम पनि धेरै गरेँ, यो जिउ दुखेर रुगा लाग्ला जस्तो नि, ज्वरो आउला जस्तो नि भइरहेछ।
ज्वरो आएको हो।
अनि त्यसले गर्दा नि अघि नै भोक लागेको थियो, बाबा आएर खाने भनेर नि कुरिराखेँ नि। खाऊँ अब हालेर सुप खानु पऱ्यो क्या, साग हालेर मजाले यसरी बनाएर खानु पऱ्यो होइन।
हो।
त्यही त यहाँ उसिन्दैछु मैले, उसिनिँदैछ, उसिनेपछि मिठो हुन्छ यसो।
के पुग्यो? पास्ता?
अब होमवर्कै यहीँ ल्याएर कि मैले
साग पखाल्ने अब खाजा पाक्यो होइन, खाजा खाउँ, त्यहाँ रेडी बनाउँ, अनिखेरि जाउँला तल होमवर्क गर्न।
साग हाल्ने हुन्छ,
खाइँदैछ खाजा, मिठो छ नि
खाइँदैछ खाजा मिठो छ।
मामु? खाइँदैछ? ए हातैले पो हो। ल अरू थप्ने दुई कचौरा खाइहाल्यो, कति खानु त्यो भन्दा होइन?
मैले चाहिँ दुई प्लेट।
छोरा दुई प्लेट पुग्यो। अब होमवर्क सुरु।
होमवर्क सुरु सुरु।
हजुर खाइयो, अब होमवर्क सुरु गरिन।
पहिला सुरुभन्दा अगाडि पकाएको छोरो।
ल मजा सोजा लाउँ, टोपीहरू लाउँ, ज्याकेटहरू लाउँ।
पहिला छोरो ल्याउनु तातो
त्यो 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 ज्याकेटले मात्रै हुँदैन, भित्र अर्को एउटा ज्याकेट लाएर त्यो बाहिर लगाउँ।
पहिला चिसो पनि लाउनुपर्छ नि।
यो डेली मात्र हुन्न
हुँदैन, कहाँ हुन्छ त्यो चिसो?
चेनै बिग्रिएको रहेछ है।
के को चेन? त्यो हुडमा कहाँ चेन छ त?
यसको चेन
अनि त्यसको चेन त्यो नयाँ अस्ति भर्खर ल्याएको पनि कस्तो चेन बिग्रिएको छ?
लाग्दैन छोरो समात समात
यो लागि त्यसरी हुँदैन, त्यो भित्र लगाइदिने
यो लाग्यो यो लाग्यो
अँ त्यो कहाँ त्यो बाक्लो मिल्दै मिल्दैन नि।
त्यही भन्न।
गरिँदैछ होमवर्क,
गरिँदैछ होमवर्क।
गरौँ गरौँ। त्यहाँबाट पाक्दैछ दाल अनि साग, आजको हाम्रो दाल र साग होइन त छोरा?
हो।
कता डुल्दैछन् हाम्रा सन्तानहरू?
म त तल गएर आएको सिरकको खोला धोराको तर्न ए धोराले हालेर हालेर धोरा हालेर हालेर खोल्दा न सबै धोएको धोयो बल्ल बल्ल हालेर
हजुर धोर आएको हो? त्यही भने यति राति कहाँ धोर आउने त नि, हालेर आयो कि धोर आएको? खोल्दैन सबै हाल्यो। ल त्यो त हेर्ने, अब पाक्न लाग्यो, अब खानुपर्छ, भोक पनि लाग्यो जस्तो नि भयो।
भोक लाग्यो खै खाने
भोक लाग्यो भन्दा नि कस्तो जिउ नै ज्वरो आउला होला जस्तो भएपछि यस्तो हुन्छ क्या मलाई चाहिँ।
जिउ मगायो। अब खाने छ
ए अब पाको लगभग
माल चाहिँ निकालेर राख्नु पऱ्यो।
भात निकालेर राखे हुन्छ बिस्तारै। अब यो पनि पाकिसक्यो, साग पाकिहाल्यो, दाल छड्किहाल्यो, ल पाकिएछ।
बिस्तारै छोरो उहाँ बिजी हुनुहुन्छ,
अब यति भएपछि पाकियो भने आजको चाहिँ हाम्रो यो कालो दाल सागमा यो भुटेको साग, नुन हेरेको छैन, मैले केही नै हेरेको छैन,
छोरो छोरो आज व्यस्त हुनुहुन्छ। ल दाल नुन हेरे हो, नुन हेर्नुपर्छ।
अहिले खाँदा थाहा भइहाल्छ नि। आफ्नो यहाँ उसले उहाँ स्वादै ऊ भइरहेछ, मुखु भएर।
बाबा अब माम खाने बेला भयो, माम खान जाऊँ।
हजुर
अब माम खाने बेला भयो, माम खान जाऊँ।
माम खाने बेला भयो, भोक लाग्यो हो र?
हजुर अँ भोक लाग्यो। अँ हुन्छ, हस् हुन्छ।
जाने नि अब, सेलाउँछ एकछिन अनिखेरि होइन, अनि खाम्ला नि होइन, ल जाऊँ ल
आइछ नि
माम खाने। त्यसो भए
माम खाने अब।
अब माम खाने भए हात धुम, के चम्चाले खाने कि हातले खाने हो? जेले चम्चाले खायो नि जेले खायो नि हात त धुनु पऱ्यो नि, पखाल्नु पऱ्यो, हात धुनु पऱ्यो है।
बाबु सर चाहिँ पाल नि त ल
पस्किसकेको छ होइन, खै हामीलाई पनि पस्क्यौँ, मलाई पनि पस्क्यौँ। मलाई त कतिखेर यहाँ सिरकमा छिर्नु जस्तो भइसक्यो, यहाँ जिउमा ज्वरो आउला जस्तो भएर यो।
अब उ गर्छु म। ल जाऊ छोरी, घिउ हाल्दैछु, घिउलाई गर्नुपर्छ पुरै हाल्नु।
ल खाउँ ल, त्यति हो, अब छैन कहाँ खानु, अब पैसा भयो भने किनेर ल्याउँला। अब सोहोरसार आउँदैन सर, त्यो भोलि पर्सि ल्याउँछ छोरी सोहोरसार, अब भोलि पर्सि पैसा भयो भने लिएर आउँला नि हुन्न।
होइन सोर्सा। हुन्छ।
ल अनि हामीलाई पनि पस्किनु, अनि हामी पनि खाउँ। जाँदा त घिउ हाल्नु पऱ्यो नि, घिउ नहालिकन पनि जान्छ नि त दाल।
जान्दैन।
हालेर धान कति मिठो छ हेर, खोप्रा नमिठो
अनि तेलमा के रहेछ र?
हजुर
सेलाइसक्यो भने सेलाउँदैछ बिस्तारै।
बिस्तारै आउँछ। फिजाएर हुन्छ। ओहो, के गर्दै हो बाउ छोरा?
खाँदै
छोरा दाल भात खाँदै यहाँ अलिकति यहाँ
के के रहेछ भाइ आज?
आज साग, अचार, दाल, भात।
मिठो छ?
मिठो छ।
साग दाल भात यहाँ ज्वरो आउला जस्तो भइरहेछ,
जिउ मगायो।
जिउ भएर चिसो भएर ऊ भएर।
अब यो कालो दालले चाहिँ ए ओहो हो, यस्तो मिठो मिठो रहेछ।
अब यहाँ दाल र भात खाएपछि सर्लक्क अब सिरकमा गएर हिजोपछि आनन्द हुन्छ।
ल बस्ने ठिक हुन्छ।
म खाने अब पसिसकेको छ।
मेरो यहाँ छ सेलाउँदैछ। ल गम गम खाऊ छोरा, खाऊ।
खानु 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 खानु।
ल ल।